जोगबुढा नदीमा पुल नहुँदा 18 नम्बर पिल्लर बस्तीका बासिन्दा स्थानीय बजार बाबाथानसम्म पनि पुग्न सक्दैनन्, जसका कारण उनीहरू दैनिक उपभोग्य सामग्री तथा लुगा फाटो लगायतका लागि भारतको उत्तर प्रदेश नौजलिया बजार जान बाध्य छन्।
बाहिरबाट ल्याउने सामानहरूमा रोकटोक भइरहेको छ। अनि आफूलाई अरू त हामी केही सामान ल्याउन, आफ्नो खानाको लागि नुन तेल अनि घरायसी सामानहरू कपडा लत्ता ल्याइन्छ। अनि त्यसमा पनि हामीलाई त्यहाँ दुःख दिइन्छ, सिमानामा रोकेर सबै सामानहरू खोलेर चेक गर्ने।
नदीमा पुल नभएका कारण अधिकांश बालबालिका विद्यालय जानबाट वञ्चित समेत हुने गरेका छन्।
यसमा नदी बढ्यो भने बाढी आयो भनेपछि अब पारी जानको लागि खोला तरेर जानुपर्छ। अनि मेरो दुईवटा छोरी छन्, अहिले पढ्ने 4 वर्षको भइहाल्यो जेठो छोरी, अहिले पढ्न जानको लागि स्कुल जानको लागि समस्या छ। अनि यहाँ पानी जग्रो आयो बेला पारी जान अप्ठ्यारो हुन्छ।
यहाँका अधिकांश बासिन्दा भारतका विभिन्न स्थानमा रोजगारी गर्छन्। महिलाहरू सीमावर्ती भारतीय खेतबारीमा दैनिक ज्याला मजदुरी गर्ने गर्दछन्। जोगबुढा नदीको कटान, पुल अभाव र बेला बेलामा भारतीय सीमा सुरक्षा बल एसएसबीको ज्यादतीका कारण उनीहरू त्रासद जीवन बाँच्न बाध्य छन्।
समस्या अब यता नदीले फाल्न लाग्यो, यता इन्डिया छ, बिचमा बसेका छौँ, केही सहयोग छैन हाम्रो। अनि अब यताले मारे पनि मर्ने, उताले मारे पनि मर्ने, यही त हो नि हाम्रो। आफतकालमा छौँ हामीहरू, बाटो छैन, घाटो छैन, अब के गर्ने, यस्तै मिचिकन बस्नुपर्छ। यता गाल गरे पनि केही गरे पनि अब उतापट्टिका केही कोही के गरिकन आउँछन् भने पनि अब आफूहरू अब लुकिन बस्नुपर्छ। अनि समस्या पर्दाखेरि पनि भित्र गएर बस्नुपर्छ। अब उनसित हामी लड्न पर्न केही पाइन्न।
जोगबुढा र महाकाली नदीको दोभानमा रहेका कुतिया कबर, बैतीफाटा, शान्तिटोल र 18 नम्बर पिल्लर बस्तीले सधैँ यस्तै शास्ति खेप्ने गरेका छन्। तर सरकार, स्थानीय प्रशासन र नवनिर्वाचित जनप्रतिनिधिले पनि उनीहरूको समस्या बुझेका छैनन्। चुनावको समयमा चिल्ला भाषण गर्ने नेताहरू चुनाव सकिएपछि मुख देखाउन गएका छैनन्। नवनिर्वाचित जनप्रतिनिधिले भने स्थानीयका समस्या समाधान गर्न लागि पर्ने बताएका छन्।
त उहाँहरूले त्यसको लागि पनि एउटा सुरक्षा गर्नुभएको छ। उहाँलाई नेपाल सरकारले केही न केही सुविधा गरिदिँदाखेरि हामीले पनि राजनीतिक दलका सब प्रतिनिधिहरूले हामी पनि पहल गरेका छौँ। यहाँको सबभन्दा पुलको लागि र यहाँको एउटा लाइटको व्यवस्था भएको लागि आवजातको लागि विद्यार्थी आउनु जानको लागि धेरै समस्या हुनाले।
सरकारले तत्काल नदीमा पुल मात्र निर्माण गर्ने हो भने सीमा क्षेत्रका बासिन्दा भारतीय बजार त भर पर्नुपर्ने थिएन नै। उनीहरूले सरकार भएको महसुस पनि गर्ने थिए। माउन्टेन टेलिभिजनका लागि कञ्चनपुरबाट पुष्कर भट्टको रिपोर्ट।